राष्ट्रिय योजना आयोगको प्रारम्भिक प्रतिवेदन अनुसार भूकम्पका कारण मुलुकभर भौतिक संरचनाको क्षति मात्र 500 अर्ब रकम बराबरको भएको छ। त्यस्तै 200 अर्ब बराबरको राजस्व लगायत अन्य क्षति भएको छ। आयोगका अनुसार भूकम्पका कारण मुलुकले कुल 700 अर्ब बराबरको क्षति बेहोर्नु परेको छ।
राष्ट्रिय हिसाबले हेर्ने हो भने 500 अर्ब जतिको यो भौतिक क्षति र यो अवधिमा 200 अर्ब जतिको विभिन्न खालका हुनुपर्ने राजस्व र अन्य आम्दानीको क्षति हिसाब गर्दाखेरि 700 अर्बको क्षति भएको देखिएको छ।
आयोगले पुनर्निर्माणको लागि मोटामोटी 664 अर्ब रकम लाग्ने प्रारम्भिक प्रतिवेदन तयार गरेको छ।
664 अर्ब जति रकम चाहिँ नि फेरि त्यसको एउटा संरचना निर्माण गर्दाखेरि त्यो क्षतिलाई को पुनर्स्थापना र पुनर्निर्माण गर्दा लाग्ने देखिएको छ। यद्यपि यो अहिले प्रारम्भिक हो, यो
आउँदो आर्थिक वर्षको बजेटपछि अर्थात् साउन लागे लगत्तै पुनर्निर्माणको काम सुरु हुने आयोगको भनाइ छ। पुनर्निर्माण अन्तर्गत 6 महिनादेखि 2 वर्षसम्मको अस्थायी आवासका लागि तत्काल काम सुरु हुनेछ। दिगो आवास निर्माण सम्पन्न गरिसक्नका लागि भने 3 वर्षको समयसीमा तोकिएको छ। पुरातात्विक सम्पदा लगायत सम्पूर्ण भौतिक संरचना पुनर्निर्माणका लागि 5 देखि 7 वर्ष लाग्ने योजना आयोगको भनाइ छ।
3 वर्षभित्र थायी आवास बनाइसक्ने र बस्ती सार्ने कुरा छ भने 5 वर्ष जति लाग्न सक्छ। र यो खास गरी यो सम्पदा, पुरातात्विक सम्पदा, कल्चरल हेरिटेज, सांस्कृतिक सम्पदा छन्, तिनीहरूको चाहिँ आफ्नै खालको मौलिकता पनि कायम गर्नुपर्ने, हाम्रो त्यो विशेषता पनि कायम गर्नुपर्ने, त्यसलाई बलियो पनि बनाउनु पर्ने, वैधानिक पनि बनाउनु पर्ने, भरपर्दो पनि बनाउनु पर्ने र त्यसको लागि छुट्टै सिप चाहिँ चाहिने हुनाले अलिक त्यसलाई बढी लाग्ने र त्यसलाई त्यसको अवधि भनेको 5 देखि बढी वर्ष, 6 वर्षसम्म, 7 वर्षसम्म पनि लाग्न सक्छ।
यता सरकारले पुनर्निर्माण अन्तर्गत नै भूकम्पबाट अति प्रभावित जिल्लामा सहरी विकास तथा भवन डिभिजन विभाग अन्तर्गत डिभिजन कार्यालय खोल्ने भएको छ। कार्यालय स्थापना लगत्तै इन्जिनियरहरूले भूकम्प प्रतिरोधात्मक घर बनाउन प्रयोग गर्ने कच्चा पदार्थको जानकारी गराउने, सिकर्मी तथा डकर्मी लगायतलाई तालिम दिने लगायतको काम गर्नेछन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राजेश थापाका साथ गजेन्द्र बस्नेत, काठमाडौँ।